राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासिनी। सबैभन्दा पहिले प्रमुख समाचार। भारतले निर्माण गरेका बाँधका कारण नेपाल डुबानमा परेको भन्दै सरकारको आलोचना, डुबान समस्याको दीर्घकालीन समाधानको माग।
निर्मला पन्तको हत्या भएको एक वर्ष बितिसक्दा पनि दोषी पत्ता लगाउन सरकार असफल, न्यायका लागि नागरिक समाजको दबाव।
भैरहवाको शक्ति मिनरल्स प्रणालीको उत्पादन भारत निकासीमा रोक, बिना कारण निर्यातमा रोक लगाइएको भन्दै उद्योगीको आपत्ति।
लिबियामा आप्रवासी चढेको डुङ्गा पल्टिँदा 115 जना बेपत्ता, 134 को उद्धार।
र आईसीसी टी20 विश्वकप अन्तर्गतको एसिया छनौटमा सिंगापुरको लगातार जित, नेपालको छनौट सम्भावना बढ्यो।
अब पूरा समाचार। मनसुन सुरु भएसँगै बाढी, पहिरो र डुबानमा परी देशभर 111 जनाको मृत्यु भइसकेको छ। आज परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल भारत डुबान समस्याको दीर्घकालीन समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले डुबान समस्या समाधान गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित बाँध, बाढी र डुबान विषयक बहस कार्यक्रममा मन्त्री ज्ञवालीले 3 वर्षअघि दुई मुलुकबीचको प्राविधिक टोलीले तयार पारेको डुबान सम्बन्धी प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने बताउनुभयो। प्रतिवेदनमा भारतले आफूले बनाएको बाँधका कारण नेपालको भूमि डुबानमा भएको स्वीकार गरेको पनि मन्त्री ज्ञवालीले जानकारी दिनुभयो।
अब यो लङ टर्म समाधान यतिले हुन्छ कि हुँदैन, त्यहाँ बनेका संरचनाहरूको दीर्घकालीन उपाय हामी कसरी यसो गर्दा यस सम्बन्धी परिपालना कति भयो भएन, नेपालले पूर्व सूचना कति पायो पाएन, इतिहास हाम्रा पहलहरू कति भए, यसमा समीक्षा गर्दै जाउँला। अहिले म त्यो विषयमा प्रवेश गर्न चाहदिनँ।
मन्त्री ज्ञवालीले बाढी, पहिरो र डुबानबाट पीडितलाई प्रभावकारी ढंगले राहतको व्यवस्था गर्न सरकारले छुट्टै विपद व्यवस्थापन प्राधिकरण बनाउने तयारी गरिरहेको जानकारी गराउनुभयो। पीडितको राहत, उद्धार र पुनर्स्थापनाको कामलाई प्रभावकारी बनाउन सरकारले प्राधिकरण गठन गर्ने भएको छ।
सबैको सर्वोत्तम हित हुने गरी, दुवै पक्षको सर्वोत्तम हित हुने गरी यसको समाधान खोजिनुपर्छ भन्ने कुरामा नेपाली सरकार प्रष्ट छ र नेपाल सरकारले नेपालको राष्ट्रिय हितलाई, नेपाली नागरिकहरूको राष्ट्रिय हितलाई ध्यानमा राखेर गम्भीरतापूर्वक यो विषय उठान गर्नेछ।
कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले डुबान पीडितको समस्या तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। डुबान समस्याको दीर्घकालीन समाधानका लागि नेपाल भारत दुवै मुलुकका प्रधानमन्त्रीले प्रभावित क्षेत्रको निरीक्षण गर्नुपर्ने रिसालको भनाइ छ।
मैले त एउटा लेखेँ पनि, हाम्रा प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीले संयुक्त हवाई निरीक्षण गरिदिनुहोस्, यो स्पष्ट देखिन्छ। आँखाले देखेपछि आत्मसात हुन्छ र त्यहाँ कार्यान्वयन हुन्छ, त्यतातिर ध्यान दिनुपर्ने होला।
भारतले निर्माण गरेको बाँधका कारण नेपालको तराई क्षेत्र डुबानमा परेको भन्दै सरकारको आलोचना भइरहेको छ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवाद निर्माणका लागि सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको बताउनु भएको छ। अध्यक्ष दाहालले सामाजिक न्याय सहितको समृद्धि निर्माण गरेर आफ्नो पार्टीले विश्वमा समाजवादको नयाँ मोडल प्रस्तुत गर्न चाहेको बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको Asia Pacific Confederation of Solidarity with क्युबाको 2 दिने सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले समाजवाद निर्माणका लागि क्युबाको कम्युनिस्ट पार्टीले खेलेको भूमिकाको खुलेर प्रशंसा गर्नुभयो। क्युबा एउटा राष्ट्र मात्रै नभएर विश्वका कम्युनिस्टहरूको आदर्श भूमि भएकाले त्यसबाट सिकेर विश्वका कम्युनिस्ट पार्टीहरूले आफूलाई अघि बढाएको दाहालको भनाइ थियो।
We progressive forces all over the world need to work together to realize these historical objectives. Solidarity, unity and understanding among us is very important to advance our common agenda for peace, security and development in our countries and other part of the world.
अध्यक्ष दाहालले क्युबाले सर्वहारा वर्गको उत्थानका लागि लडेको लडाईँ विश्वभरकै कम्युनिस्टहरूका लागि आदर्श बनिरहेको दावी पनि गर्नुभयो। छोराछोरीले बुबा आमालाई सेवा सुविधा तथा पालन पोषण व्यवस्थामा कमाईको केही प्रतिशत अनिवार्य गरिँदा सम्बन्ध सुधार पो हुन्न कि? प्रतिनिधि सभाका सांसदहरू छोराछोरीको कमाई अभिभावकलाई अनिवार्य गर्ने या नगर्ने बारे निर्णयमा पुग्न सकेका छैनन्।
ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयकको बुँदा 8 को कमा राखिएको पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने बाध्यकारी व्यवस्थामा सांसदहरू विभाजित भएका हुन्। यो व्यवस्थाले बाबुआमा र छोराछोरीबीच सम्बन्ध बिग्रन सक्ने सांसदहरूको भनाइ छ। अभिभावकलाई पैसा दिने बाध्यकारी व्यवस्थाले पारिवारिक विखण्डन हुन सक्नेतर्फ सचेत गराइएको छ।
कैदको व्यवस्था पनि धेरै छ, जरिवानाको व्यवस्था पनि धेरै छ। कैद जरिवानाले त्यहाँ गर्ने नगर्ने होइन कि धेरै कैद जरिवाना, किनभने यो रिलेसन कस्तो, बाबु छोराको बिचको सम्बन्ध या छोरी बाउ आमाको सम्बन्ध, त्यसमा दण्डै गराएर धेरै भयो भने त फेरि लाइफ लङ सम्बन्ध बिग्रिन्छ।
सांसदहरू अभिभावकलाई पैसा दिएर दायित्वबाट उम्कने भन्दा पनि वृद्ध उमेरमा सन्तानको हेरचाह चाहनेमा पनि सचेत देखिएका छन्। कमजोर आर्थिक अवस्था भएकालाई बरु राज्यले नै सुविधा दिनुपर्नेमा सांसदहरूको एकमत छ।
दोब्बर नभए पनि 1% हुने खानेमा 1%, नहुनेमा 10% राज्यले थपिदियोस् नि। जो धनी छोराछोरीले 1% हाल्छ, धनी छोराछोरीले कमाएको पर्सेन्ट हाल्ने बित्तिकै राज्यले थोरै हाल्दै हुन्छ। तर जसको छोराछोरीले कमाएका छैनन्, नकमाउने छोराछोरीले बाबुआमाको नाममा ब्याङ्कमा पैसा हाल्दाखेरि त त्यो पर्सेन्ट त राज्यको बढ्नु पर्यो नि।
तर सरकार भने सन्तानले अभिभावकको खातामा कमाईको निश्चित रकम जम्मा गरिँदा दायित्व र हेरचाहमा समस्या नहुने बुझाइमा छ।
यो जुन चाहिँ खातामा जम्मा गरिदिँदाखेरि, बाबुआमाको खातामा जम्मा गर्दाखेरि यो परिवारमा विखण्डन आउने, दायित्वबाट भाग्ने जस्ता खालको कुराहरू पनि केही कुरा आएको छ। र मलाई जहाँसम्म लाग्छ यसले विखण्डन होइन, यसले बरु परिवारलाई जोड्ने काम गर्छ, परिवारलाई अझै आत्मीयता नजिक बनाउँछ भन्ने मलाई लाग्छ। मैले पनि बाबुआमालाई सेवा गर्ने मेरो पनि धर्म हो भन्ने खालको त्यो दायित्व बोध।
वृद्ध उमेरमा सन्तानले अभिभावकप्रति निर्वाह गर्नुपर्ने दायित्वबोध गराउन राज्यले कमाईको केही हिस्सा अभिभावकको खातामा राख्नै पर्ने बाध्यकारी नियम ल्याउन लागेको हो। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कँडेलले कार्यालय समयमा मदिरा सेवन गर्ने कर्मचारीलाई बर्खास्त गर्ने कानुनी व्यवस्था गर्न सरकारलाई माग गर्नुभएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद कँडेलले कार्यालय समयमा मदिरा सेवन गर्ने कर्मचारीलाई फेरि सरकारी सेवामा प्रवेश गर्न अयोग्य हुने गरी बर्खास्त गर्ने कानुनी व्यवस्था गर्न प्रस्ताव गर्नुभएको हो।
10 देखि 5 बजीसम्ममा यदि कोही मदिरा लिएर आउँछ र कार्यालयमा बस्छ भने त्योभन्दा ठुलो अपराध के हुन सक्छ? सेवाग्राहीमाथि जे भनिदिए पनि भइहाल्यो। त्यसकारण यो विषय साधारण होइन। यो ड्युटीमा यदि मदिरा सेवन गरेको पाइयो भने मेडिकल जाँच गरेर उनलाई अयोग्य नहुने गरी सेवाबाट बर्खास्त गर्नुपर्छ।
सत्तारूढ नेकपाका सांसदहरू भने परिस्थिति हेरेर कर्मचारीलाई सुधारको मौका दिनुपर्ने पक्षमा देखिएका छन्।
कर्मचारीले कामै गर्दैन, यो बदमासी हो, यसले रक्सी नै खान्छ, यसलाई झुन्डाउनै पर्छ, निलम्बनै गर्नुपर्छ भन्ने ढङ्गको पुरानो सोचले एक प्रकारले चाहिँ पालित पोषित भएर लेखिएको र यसैमा फेरि अब हामी मान्यजीहरूलाई पनि ए हो त नि हाम्रो चाहिँ कर्मचारी त भन्ने ढङ्गले हामी पनि प्रस्तुत भएको अवस्था भएको हुनाले यसलाई पुरै चाहिँ फेरि पुनर्लेखन गरिनु पर्यो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले दण्डित गर्नुपर्ने कर्मचारीलाई कारवाही नगर्ने पदाधिकारीलाई पनि कारवाही हुने गरी कानुनी व्यवस्था गर्न सरकार तयार रहेको बताउनुभयो।
दण्ड गर्नुपर्ने तर दण्ड नगर्ने जो पदाधिकारी छ उसलाई पनि दण्डित हुने गरिकन को व्यवस्थापन गरेर गयौँ भने प्रशासनमा चाहिँ व्यापक सुधार ल्याउन सकिन्छ।
गल्ती गर्ने कर्मचारीलाई सरकारले आवश्यक सजाय व्यवस्था गर्ने बताइएको छ।
मुलुकको शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्ने गृह प्रशासन नै भ्रष्टाचारको जालोमा जेलिँदै गएको छ। कर्मचारीहरू एकपछि अर्को भ्रष्टाचारमा मुछिँदै गएपछि गृह प्रशासनमाथि नै प्रश्न खडा भएको छ।
मुलुकको सुरक्षाको मुख्य जिम्मेवारी पाएको गृह प्रशासन भ्रष्टाचारमा लुप्त बन्दै गएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। अन्य प्रशासनको तुलनामा घुसखोरीमा पक्राउ पर्नेमा सबैभन्दा बढी गृह प्रशासनका कर्मचारी छन्। यसैगरी दोस्रो नम्बरमा सङ्घीय मामिलाका कर्मचारी रहेको अख्तियारको तथ्याङ्कले देखाएको छ। बुधबार मात्रै अख्तियारले महानगरीय प्रहरी वृत्त गौशाला काठमाडौँका प्रहरी नायब निरीक्षक रमेश बहादुर पाण्डे र राजु स्वर्णकारलाई 18,000 घुससहित नियन्त्रणमा लिएको थियो।
गत वर्ष रङ्गे हातको 142वटा कारवाही भयो। यस्तै कारवाही त्योभन्दा पहिला भन्दा गत वर्षमा चाहिँ 97वटा भएको थियो भने यो आर्थिक वर्षमा चाहिँ 142वटा कारवाही भयो। 142वटा कारवाहीमा 200 व्यक्ति कुल रङ्गेहात नियन्त्रणमा परे र 200 व्यक्तिहरूको तथ्याङ्क विश्लेषण गर्दाखेरि सबैभन्दा बढी चाहिँ गृह मन्त्रालय अन्तर्गतका देखिएका छन्।
आयोगका अनुसार विकास निर्माणका क्षेत्रमा पनि भ्रष्टाचार बढ्दै गएको छ। आर्थिक वर्ष 2075-76 मा गरिएको अनुसन्धान अनुसार 1848 आयोजना रुग्ण सूचीमा परेका थिए।
विकास निर्माणसँग सम्बन्धित जुन यो अनियमितता र भ्रष्टाचारको विषय छ, त्यसमा आयोगले एउटा अध्ययन गरायो। अध्ययन गराउँदाखेरि त्यहाँ के देखियो भन्दाखेरि 1848वटा आयोजना चाहिँ रुग्ण आयोजना भएको देखियो। रुग्ण आयोजना भनेको एग्रिमेन्ट भएको, मोबिलाइजेसन पेस्की पनि लगेको, तर कामै सुरु नगरे।
गत वर्ष आयोगले पक्राउ गरेकाहरू विशिष्ट श्रेणीका कर्मचारीदेखि जनप्रतिनिधिसम्म थिए। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
नेपाल मानवाधिकार संगठनले कञ्चनपुरकी निर्मला पन्त हत्या घटनाको एक वर्ष बित्दा पनि दोषी कानुनी दायरामा नआउँदा परिवारजन थप अन्यायमा परेको जनाएको छ। संगठनले निर्मला हत्या प्रकरणमा सरकारको जवाफ सधैँ विवादास्पद रहेको उल्लेख गरेको छ। विभिन्न निकायले हत्याकाण्डबारे फरक प्रतिवेदन तयार पारे पनि सरकारले प्रतिवेदन सार्वजनिक नगर्दा थप शङ्का उब्जिएको छ। राज्य नै अन्याय विरुद्धको आवाज दबाउने षड्यन्त्रमा लागेको आभास भएको संगठनले प्रतिक्रिया दिएको छ।
ती कुराहरूलाई कार्यान्वयन गर्न राज्य चाहिँ उदासीन हुनु, त्यस पछाडि पुलिस प्रशासन, राज्य संयन्त्र, सरकार प्रमुख, गृहमन्त्री जसले जिम्मा लिनु भएको छ, उहाँहरूले पटक पटक यही घटनालाई आवश्यक बेलामा र अनावश्यक बेलामा उच्चारण गर्दै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनुले नेपाल सरकार यो घटना ढाक्न, छोप्न, लुकाउन, जोगाउन अभिप्रेरित छ।
निर्मला हत्याकाण्ड पछिको आन्दोलनमा घाइते भएका 25 भन्दा बढीले उपचार नपाएको बताउँदै संगठनले उनीहरूको उपचार व्यवस्थाका लागि सरकारको ध्यानाकर्षण गराएको छ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको लागि न्याय माग्दै नागरिक समूहले माइतीघर मण्डलामा दीप प्रज्वलन गरेका छन्। छाती र हातमा प्लेकार्ड बोकेका नागरिक समाजका अगुवा समूहले निर्मलाका परिवारलाई न्यायको अनुभूति गराउन सरकारसँग माग गर्दै मैनबत्ती बालेका हुन्। हत्या भएको एक वर्षसम्म पनि हत्यारा पत्ता लगाउन नसकेकोमा नागरिक अगुवाहरूले सरकारको आलोचना गरेका थिए। माइतीघर मण्डलामा एकत्रित जनसमूहले दिवंगत निर्मलाको आत्माको चिर शान्तिको कामना पनि गरेका छन्। यसैबीच एक वर्ष बितिसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता नलाग्नुलाई तपाई के भन्नुहुन्छ भनी हामीले सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब 365 दिन कटिसक्यो, अहिलेसम्म उसले न्याय पाएको छैन। हत्या गर्ने सम्बन्धित मान्छेहरू पनि समात्न सकेको छैन। कि अब सरकारले मिलोमत्तो गरेर अब त्यो दोषीलाई लुकाएर बस्या हो कि कि इन्ट्रेस्टै नगरेको हो कि?
भन्न त सबैले पोलिटिक्सकै मान्छेले गरे हो यो सबै, त्यसैले इभिडेन्स लुकाएको भनेर भनिरहेको छ। हुन पनि अब नेपालको न त पोलिटिक्स राम्रो छ न अहिलेसम्म प्रहरीको कोही खोजी नै गरेको छ भन्नेले चाहिँ यस्तो गरिरहेछ उस्तो गरिरहेछ भनेर भन्छ, तर गर्न चाहिँ कसैले केही गरेको छैन।
पछि उसलाई हत्या गरेर जसरी उखुबारीमा फालिएको थियो होइन, अझै पनि उसको फ्यामिलीहरूमा कस्तो बितिरहेको होला होइन। अब म चाहिँ के भन्छु भने अब स्पेसल अब हामी जस्तो एजको केटीहरू होइन, अब आफूले आफूलाई अब अलिक सुरक्षित तरिकाले हिँड्नु पर्यो।
गभर्मेन्टले केही गरिरहेको छैन। मेरो विचारमा चाहिँ यस्तो गर्ने नै ठुलो गभर्मेन्ट बिचबाटै हुनपर्छ, किनकि नत्र भए त हामी जस्तो नर्मल मान्छे भइदिए उनीहरूले समाइसक्थ्यो कसैले केही गरेर। अब गभर्मेन्टहरूले नै ल हामीले यस्तो गऱ्यौँ है भनेर देखाउनको लागि भए पनि उनीहरूले गरेर आउँथ्यो, तर कसैले पनि गर्न सकेको छैन, किनकि गभर्मेन्टबाटै छ यो कुरा, स्योरै छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशीले थोपरेको संघीय प्रणालीमाथि नेपाली राजनीतिले विश्वास गर्दा जनतामाथि वितृष्णा पैदा भएको बताउनु भएको छ। मुलुकको खराब राजनीति कानूनमा समेत मिसिएर न्याय पाउनै मुस्किल भएको अध्यक्ष केसीको भनाइ छ। आज अखिल नेपाल कानून व्यवसायी संघको पहिलो अधिवेशनमा अध्यक्ष केसीले राजनीतिलाई पैसा कमाउने माध्यम बनाउनु नै देशको ठूलो दुर्भाग्य भएको बताउनुभयो।
हेर्नु त अहिलेसम्म यतिखेर गयो। अब काठमाडौँका त यति सचेत जनता भएको ठाउँमा त यति वर्षसम्म मासु मासु भ्याउतो गराउन सक्छन् भने अझ कालीकोट, हुम्ला, जुम्ला, पूर्वका ती विकट ठाउँका जनतालाई यिनीहरूले के दिएका होलान् भन्नुहोस् त।
मुलुकको विकासका लागि पुँजीवादी सोच र समाजलाई त्याग्नुपर्ने अध्यक्ष केसीको भनाइ थियो। आर्थिक वर्ष 2075-76मा सवारी दुर्घटनाका कारण देशभर 2789 नागरिकले ज्यान गुमाएका छन्। सडक सुरक्षा र लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय सञ्चार केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देशभर 13,366 सवारी दुर्घटनामा परी 2789 जनाको मृत्यु भएको प्रहरीले जनाएको हो। सवारी चालकले मादक पदार्थ तथा लागू पदार्थको सेवन गरी सवारी चलाउँदा तथा चालकले नियम विपरीत लापरवाही रूपमा सवारी चलाउँदा दुर्घटना हुने गरेको प्रहरीको निष्कर्ष छ। बढ्दो सवारी दुर्घटना तथा लागू औषध नियन्त्रणमा सबै लाग्न सके मात्र न्यूनीकरण हुने प्रहरीको भनाइ छ।
यो विषय साह्रै ठुलो विषय छ, त्यसले गर्दा हामी सबै लाग्नु जरुरी छ। त्यो एम्बुलेन्समा समेत चरेसहरू लागु औषध बोक्नेहरू यस्ता अपराधीहरूलाई अहिले मात्र हामीले त्यहाँ समातेका छौँ धेरै। त्यसकारण यस्तालाई पनि हामीले पुरै सफा नै बनाएर साफै बनाएर जानुपर्ने अवस्था छ, त्यसतर्फ पनि अगाडि बढौँ।
मुलुकमा वार्षिक 11.36% लागू औषध प्रयोगकर्ता बढेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। ललितपुर जाउलाखेल स्थित एकान्त कुना जाने बाटोमा निर्माण गरिएका अवैध टहरा डोजर लगाएर भत्काइएका छन्। ललितपुर जाउलाखेलमा 2075 सालदेखि सरकारी जमिन हडपेर निर्माण गरिएका टहरा भत्काइएको हो। प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशीको नेतृत्वमा खटिएको टोलीले एक दर्जन बढी टहरा हटाएको हो। टहरा छाड्न विभिन्न समयमा सूचना जारी गर्दा अटेर गरिएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरीपछि बाध्य भएर डोजर लगाइएको प्रशासनको भनाइ छ।
र खास गरी चाहिँ अब यसले यो क्षेत्रको वातावरणमा चाहिँ यसले असर गर्यो, सवारी आवागमनमा चाहिँ यसले चाहिँ असर चाहिँ पार्यो। त्यसको साथसाथै यहाँ चाहिँ हामीले एउटा गार्डन बनाउने अथवा यहाँ पार्किङको पनि अभाव छ, यो ठाउँमा पार्किङको अभाव छ, सडकमै पार्किङ चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ, पार्किङ डेभलपमेन्ट पनि चाहिँ गर्न जरुरी चाहिँ छ, त्यसको लागि पनि चाहिँ हो।
राजनीतिक आडमा स्थानीय युवा क्लबले केही पैसा उठाएर टहरा सञ्चालन गर्न दिइरहेको पाइएपछि हटाइएको हो।
सरकारले मुलुकमै रोजगारीका लागि कार्यक्रमहरू ल्याइरहँदा वैदेशिक रोजगारीमा गएका युवाहरू पीडाको भारी बोकेर फर्किने क्रम पनि उस्तै छ। विशेष गरी खाडी मुलुकमा रोजगारीका लागि पुगेका युवाहरू ठगीको शिकार बनेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष। चारजना युवा वैदेशिक रोजगारीबाट फर्किएका छन् निराशा बोकेर। 4 वर्ष अघि रोजगारीका लागि मलेसिया पुगेका उनीहरू कम्पनीबाट आफू ठगिएको कहानी यसरी सुनाउँदै थिए।
मेरो मेन पावरले भने जस्तै काम, जस्तो जुन कम्पनी भन्यो त्यही कम्पनीमा मलाई पठायो, त्यही कम्पनीमा काम दियो। बस उसले तोकेको सेलेरी दिएन मलाई, होइन। त्यही सेलेरी नहुनुको कारणले फर्किनु मन पनि लागेन घर, किनकि घरमा ऋण थियो।
मलेसियामा अवैधानिक बन्न पुगेका उनीहरू 7 महिना जेलमा बस्नु पर्यो। जनउद्धार केन्द्र नेपाल मार्फत उद्धार गरिएका उनीहरूको जेलमा रहँदाको शारीरिक र मानसिक यातनाको भोगाई निकै पीडादायी छ।
हामीलाई जेलमा अब खानालाई पनि सोच्नुपर्छ, पानी खानालाई पनि, टोयलेट गर्नलाई पनि, अलिकति हिँड्न पनि धेरै थोकको गाह्रो हुन्छ। हामीलाई अमानवीय व्यवहार गरियो। अलिकति मिस्टेक हुँदाखेरि त घाममा लगेर सुकाउँछ, पम्पिङ हान्न लाउँछ, अब लात त त्यत्तिकै दिन्छन् तिनीहरू।
नेपाल सरकारले केही समय अघि मात्रै मलेसियासँगको रोजगारीको दायरा फराकिलो बनाउने सम्झौता गरेको थियो। सुरक्षित वैदेशिक रोजगारीका नाममा अहिलेसम्म 80 करोड रुपैयाँ खर्च भइसकेको छ। तर ठगी नियन्त्रण गर्न नसक्दा वार्षिक 28,000 ठगीका उजुरी श्रम तथा रोजगार विभागमा पर्ने गरेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ अस्मिता रिजाल, काठमाडौँ।
विद्यालयको बाउन्ड्री वाल निर्माण नगरी रकम निकासा भएको तथ्य बाहिरिएसँगै विवादमा तानिएको सप्तरीको बलान बिहुल गाउँपालिकाका अन्य योजनामा समेत रकम अनियमितता भएको पाइएको छ।
महालेखा परीक्षकको वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार सप्तरीको बलान बिहुल गाउँपालिकाले वडा नम्बर 5 रामनगरमा आर्थिक वर्ष 74-75मा सडक ढलान कार्यमा 17,50,000 रुपियाँ खर्च गरेको छ। कुसुमको घरदेखि डिहवार मेन रोड देवनको घर हुँदै दिनाराम भद्रीसम्म ढलान नामक योजनामा रकम खर्चिए पनि सडक भने कतै हिलाम्य त कतै धुलाम्य छ।
कुसुमलाल घरदेखि डिहवार बाबा मन्दिरसम्म 74-75 को बजेटमा 17 लाख को कार्यक्रम देखाइरहेछ कागजमा। कुसुमलाल घरदेखि डिहवार बाबा मन्दिरसम्म र देवन घर हुँदै दिनाराम भद्रीसम्म माटो आदि के अरे ग्रेभल गरी ढलानको कार्यक्रम 17 लाखको कार्यक्रम थियो। त्यसमा हाल अहिलेसम्म 5 रुपियाँको विकासै भएको छैन।
उपभोक्ता समिति मार्फत सडक ढलान भएको कागज पेश गरेर विनियोजित बजेटमा 10% जनश्रमदान कट्टा गरी गाउँपालिकाले 2075 असार 22 गते नै 16,97,500 रुपियाँ भुक्तानी समेत दिएको प्रतिवेदनमा उल्लेख छ। स्थलगत अवलोकनकै क्रममा सडकमा ढलान कार्य नै नगरी जनप्रतिनिधि र कर्मचारी मिलेर कागज मिलान गरी रकम निकासा भएको स्थानीयहरू बताउँछन्।
हामीलाई के थाहा छ भने कुसुमलाल यादवको घर यो पर्छ। यहाँदेखि तपाईँको 200 मिटर मोटामोटी अनुमानितलाई यहाँ डिहवार बाबाको मन्दिर छ। यहाँसम्म तपाईँको माटो हालेको छ, माटोदेखि कुनै पनि कार्य गरे छैन।
सप्तरी जिल्लाकै पिछडिएको बलान बिहुल गाउँपालिकामा विकास कार्यलाई तीव्रता दिनुको साटो जनप्रतिनिधि नै गलत कार्यमा संलग्न भएको स्थानीयको आरोप छ।
यही सडक हो जुन महालेखा परीक्षणको रिपोर्ट हेर्दाखेरि यसमा ढलान भइसकेको अवस्था देखिन्छ भन्ने 17 लाख, झन्डै 17 लाख रुपियाँ बजेट निकासा भइसकेको अवस्था छ। तर सडकको अवस्था हेर्नु, सडकमा हेर्दाखेरि अहिले पनि माटो ग्राभलको काम पनि भइसकेको अवस्था छैन। स्थानीय तह जुन यो सप्तरीको भन्दा पनि देशभरिकै सानो स्थानीय तह हेर्दाखेरि अहिले सप्तरीमा बलान बिहुल गाउँपालिका छ, तर यहाँको विकास हेर्दा पनि विनाशकोतिर उम्किएको छ भन्ने स्थानीय सरकार जुन स्थानीय जनतालाई सुविधा दिनुपर्नेमा आफै सुविधा लिनमा लागि परेको अवस्था छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।
राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2075 जनता टेलिभिजनलाई प्रदान गरिने भएको छ।
नेपाल पत्रकार महासंघ र शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा संयुक्त रूपमा प्रदान गरिने 25,000 रुपैयाँ राशिको पुरस्कार जनता टेलिभिजनलाई प्रदान गरिने निर्णय भएको हो। संस्थागत तर्फबाट छापाबाट शिक्षालय मासिक र टेलिभिजनबाट जनता टेलिभिजनलाई शिक्षा पत्रकारिता पुरस्कार 2075 प्रदान गर्ने निर्णय भएको हो। The next step कार्यक्रम मार्फत जनता टेलिभिजनले शिक्षा क्षेत्रको प्रगतिका लागि निरन्तर कार्यक्रम उत्पादन र प्रसारण गरेको भन्दै पत्रकार महासंघले पुरस्कार दिने निर्णय गरेको हो। साउन 14 गते काठमाडौँमा पुरस्कार वितरण गरिने कार्यक्रम रहेको छ। विज्ञहरूले चुरे संरक्षणका लागि सरकारले प्रभावकारी योजना बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। आज काठमाडौँमा चुरे संरक्षणका लागि कस्ता योजनाहरू अघि सार्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय योजना आयोग, सरोकारवाला र विज्ञहरूसँग छलफल भएको हो। छलफलमा विज्ञहरूले चुरे समितिको कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। जलपानीको मुहान लगायत वन क्षेत्र संरक्षणका लागि विकास निर्माणमा विशेष ध्यान दिन सरकारलाई विज्ञहरूको सुझाव छ।
त्यो हिसाबले यसलाई सङ्घको एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजनाको हिसाबले हामीले राख्यौँ र यसलाई कार्यान्वयन गर्नको लागि अहिले 5 ठाउँमा आयोजना कार्यान्वयन निकाय मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। मन्त्रालयले गर्ने काम, नीतिगत वातावरण बनाइदिने काम, सहजीकरण गरिदिने काम यो आफ्नो ठाउँमा छ, गरि पनि रहेको छ र आगामी दिनमा गर्छ पनि। तर समिति छुट्टै एउटा टापुमा छ, उसले हेर्छ मात्रै भन्ने हिसाबले होइन।
कार्यक्रममा चुरे संरक्षणका लागि विज्ञहरूले शोध सम्बन्धी प्रस्तुतिकरण पनि पेश गरेका थिए।
वयस्कको तुलनामा बालबालिकामा टाउको र घाँटीको क्यान्सरको जोखिम बढी हुने विशेषज्ञहरूले बताएका छन्। नेपाल क्यान्सर अस्पतालमा आज भएको कार्यक्रममा विशेषज्ञहरूले टाउको र घाँटीको क्यान्सरले बालबालिकालाई चाँडै आक्रमण गर्ने बताएका हुन्। टाउकोमा भएको क्यान्सरका सेलहरू घाँटीमा चाँडै सर्ने भएकाले जोखिम बढेको विशेषज्ञहरूको अनुभव छ।
बायोलोजी is a king. राजा भनेको ट्युमर बायोलोजी हो। बायोलोजी खराब छ भने स्टेज 1मा पनि फेलियर रेट हुन्छ। बायोलोजी राम्रो छ भने स्टेज 4को बिरामी, हामी यहाँ अहिले 30% स्टेज 4को बिरामी हुनुहुन्छ, उहाँहरूले पनि राम्रो गर्नुहुन्छ ट्रिटमेन्ट पाएमा।
घाँटी र टाउकोमा हुने क्यान्सर दोस्रो स्टेजमा पहिचान भए शल्यक्रिया र विभिन्न थेरापी मार्फत पूर्ण निको हुने विशेषज्ञहरूको दावी छ। लमजुङ मनाङ अन्तर्गत मर्स्याङदी करिडोरमा बन्न लागेको 220 केभी क्षमताको राष्ट्रिय प्रसारण लाइनका प्रभावितहरूले आयोजनाको विरोध गरेका छन्। लमजुङको धमिली कुवादेखि मनाङको घेलाङ चोकसम्म 220 केभी राष्ट्रिय प्रसारण लाइन विस्तार गर्ने प्रक्रिया सुरु भइसकेको छ। जग्गा अधिग्रहण र मुआवजाका लागि जिल्ला प्रशासन कार्यालयको समन्वयमा प्रक्रिया अघि बढेको हो, तर प्रसारण लाइन विस्तार गर्दा दीर्घकालीन असर पुर्याउने भन्दै स्थानीयले विकल्प खोज्न माग गरेका छन्।
केही पनि भनेको छैन, केही पनि क्षतिपूर्ति यताउता केही पनि थाहा छैन। कुनै कारणवश उहाँहरूले त्यसरी ल्यायो भने हामी राख्न दिने छैनौँ। अब भन्दा पनि उहाँहरूले जबरजस्ती राख्नुहुन्छ भने हामी जनता एकजुट भएर लड्नेछौँ।
मेरो खेतमा चाहिँ अब आएर पोल गाडेर गएका छन्। मलाई चाहिँ केही पनि थाहा छैन, के गर्ने हो कसो गर्ने हो। अब मेरो खेत चाहिँ अब खेतमा पोल गाडेपछि चाहिँ अब मेरो खेत जान्छ, म के खाने होइन त नि, खान पर्यो, मेरो परिवार पाल्न पर्यो।
यसअघि 132 केभीबाट पीडित बनेका प्रभावितहरूले परियोजनाले पीडितको मागलाई बेवास्ता गरे 220 केभीए प्रसारण लाइन बन्न नदिने चेतावनी दिएका छन्।
132को हालसम्म पनि सम्बोधन नभएको र सरकारले पनि व्यवस्था गरेर बसिरहेको अवस्था छ र त्यसको साथसाथै 220 केबीले चाहिँ नि अहिले आएर फेरि ठुलो वज्रपात र ठुलो खाडल खनेर जाँदै गरेको अवस्था छ। त्यसले गर्दा उचित 132 उचित क्षतिपूर्ति नपाएसम्म 220 केबीको काम हामीले ठप्प पार्ने निर्णय गरेका छौँ।
प्रभावितहरूले स्थानीय पीडितहरूसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिनुपर्ने लगायतका माग राखेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सरकारले रूपन्देहीको भैरहवा स्थित सेज क्षेत्रमा सञ्चालित उद्योगले उत्पादन गरेको वस्तु भारत निकासीमा रोक लगाएको छ। नमुना परीक्षण गरेर निर्यातका लागि सबै प्रक्रिया पूरा गर्दा समेत भैरहवाको विशेष आर्थिक क्षेत्र सेजमा स्थापित पहिलो उद्योग शक्ति मिनरल्स प्रालीले आफ्नो उत्पादन भारत निर्यात गर्न पाएको छैन। विशेष आर्थिक क्षेत्र विकास प्राधिकरणले कुनै कारण नखुलाई निर्यातमा रोक लगाएको हो।
हिजो चाहिँ सामान पठाउन लाग्दाखेरि चाहिँ गेटमा रोकियो। गेटमा के कारणले रोकियो भनेर चाहिँ हामीले चाहिँ सोधपुछ गर्दाखेरि माथिको आदेश चाहिँ रोक्नु भन्ने छ भन्ने यहाँका चाहिँ यो जुनियर स्टाफहरूले चाहिँ त्यो किसिमको जानकारी हामीलाई आयो। हामीले बारम्बार यो विषयमा चाहिँ के कारणले रोक्नुभयो तपाईँहरूले, त्यसको रिजन दिनुहोस्, त्यसको चाहिँ हामीलाई कारण खुलाएर तपाईँहरूले पत्र काट्नुहोस् भन्दाखेरि पत्र पनि नदिने।
स्वदेशी चुनढुङ्गालाई प्रशोधन गरी उद्योगले fine stone, flux, lime stone र डोलोमाइटका उत्पादन गर्ने गरेको छ। पूर्व अर्थमन्त्रीहरूले मुलुकको अवस्थाको गहिरो अध्ययन नगरी समृद्धि हासिल गर्न नसकिने बताएका छन्। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजद्वारा आज आयोजित कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले देश रेमिट्यान्सले धान्नेको उल्लेख गर्दै कृषिमा आत्मनिर्भर नभएसम्म समृद्ध नहुने बताएका हुन्। पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न पूर्वाधार विकासमा जोड दिएर आन्तरिक तथा बाह्य लगानी बढाउनु पर्ने बताउनुभयो।
भन्ने विषयमा स्पष्ट हामी हुनु पर्यो। हामी सबैले म अहिले एउटा ल्याएर भनेको छ, म आइटीमा गर्छु, अर्कोले के भन्छ, त्यसरी होइन। नेपाल कृषि प्रधानै मुलुक भएको हुनाले र हाम्रो जनताले जानेको पनि, हाम्रो श्रमशक्ति पनि, हाम्रो साधन स्रोत पनि बढी कृषिमै आधारित भएको हुनाले पहिलो चरणमा हामीले कृषिकै आधुनिकीकरण र कृषि क्रान्तिमै हाम्रो पहिलो जोड हुनुपर्छ।
पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले जथाभावी रकम बाँडेको उल्लेख गर्दै अर्थतन्त्रको अहिलेकै अवस्थाले दिगो विकास लक्ष्य हासिल नहुने बताउनुभयो।
गर्ने प्रवृत्ति बढाउनु पर्यो। श्रमलाई सम्मान गर्ने, श्रमलाई रिवार्ड गर्ने, श्रमलाई पुरस्कृत गर्ने, मेहनत गर्नेलाई पुरस्कृत गर्ने, यो कल्चर डेभलप गर्नु पर्यो।
पूर्व अर्थमन्त्री तथा नेकपा नेता सुरेन्द्र पाण्डेले विदहरूले समेत आफ्नो क्षेत्रमा गहिरो अध्ययन नगरी सतही प्रस्तुति दिने गरेको उल्लेख गर्नुभयो।
मान्छेहरूको चाहिँ जीवन गुजार्ने आधार चाहिँ जागिर र बाहिरबाट पठाएको पैसा हो भने 71% मान्छे एग्रिकल्चरमा आश्रित कसरी हुन्छ? के यो डेटा मिल्छ?
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका अर्थविदहरूले राजनीति र प्रशासनमा सुधार नभएसम्म अर्थतन्त्रमा सुधार नआउने बताउनुभयो।
अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा आयोजक सिंगापुरले लगातार तेस्रो जित निकालेको छ। मलेसिया 8 विकेटले पराजित भएको छ। आज भएको खेलमा मलेसियाले दिएको 93 रनको विजयी लक्ष्य पछ्याएको सिंगापुरले 13.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। जितसँगै सिंगापुरले 3 खेलबाट 5 अङ्क बनाएको छ। एक खेल खेल्न बाँकी रहेको मलेसियाको 2 अङ्क छ। यो सँगै मलेसिया प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि भएको पहिलो खेलमा कतारलाई 10 रनले हराउँदै कुवेतले पहिलो जित हासिल गरेको छ। सिंगापुरको जितले नेपालको विश्वकप छनौट सम्भावनालाई भने बढाएको छ। नेपालले भोलि कुवेत र आइतबार सिंगापुरसँग खेल्नेछ। अब मौसम समाचार।
आज मौसम सामान्य बदली भई देशभर हल्का वर्षा भयो। देशको पश्चिमी भेगका केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर सामान्य बदली रही केही स्थानमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समाजवाद निर्माणका लागि सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको बताउनु भएको छ। अध्यक्ष दाहालले सामाजिक न्यायसहितको समृद्धि निर्माण गरेर आफ्नो पार्टीले विश्वमा समाजवादको नयाँ मोडल प्रस्तुत गर्न चाहेको बताउनुभयो। नेपाल मानवाधिकार संगठनले कञ्चनपुरकी निर्मला पन्त हत्या घटनाको एक वर्ष बित्दा पनि दोषी कानुनी दायरामा नआउँदा परिवारजन थप अन्यायमा परेको जनाएको छ। राज्यले नै अन्याय विरुद्धको आवाज दबाउन लागेको आभास भएको संगठनको प्रतिक्रिया छ। पूर्व अर्थमन्त्रीहरूले मुलुकको आर्थिक अवस्थाको गहिरो अध्ययन नगरी समृद्धि हासिल गर्न नसकिने बताएका छन्। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजद्वारा आयोजित कार्यक्रममा पूर्व अर्थमन्त्रीहरूले देश रेमिट्यान्सले धानेको उल्लेख गर्दै कृषिमा आत्मनिर्भर नभएसम्म मुलुक समृद्ध नहुने बताएका हुन्। इरानले जुलाई 14मा पानामाको ध्वजावाहक तेल ट्याङ्कर नियन्त्रणमा लिएका 12 जना भारतीय नागरिकमध्ये 9 जनालाई रिहा गरेको छ। इरानले तेल ओसार्ने पानी जहाजलाई गैर कानुनी रूपमा बेचेको पेट्रोलियम पदार्थको तस्करी गरेको आरोपसहित नियन्त्रणमा लिएको थियो। रिहाईसँगै अब इरानको नियन्त्रणमा 21 भारतीय रहेका छन्। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा आयोजक सिङ्गापुरले लगातार तेस्रो जित निकालेको छ। आजको खेलमा मलेसिया 8 विकेटले पराजित भएको हो। खेलमा मलेसियाले दिएको 93 रनको विजयी लक्ष्य पछ्याएको सिङ्गापुरले 13.2 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य भेटाएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।